Hello everyone, welcome back to my YouTube channel. Good morning सबैजनालाई। अनि आज चाहिँ मैले बिहान बिहानै यसरी टिका लगाएँ, किन त भन्दाखेरि चाहिँ आज मेरो स्पेसल डे हो, आज चाहिँ मेरो ह्याप्पी बर्थडे हो। र मलाई सबैजनाले ह्याप्पी बर्थडे भनेर विस गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। कमेन्ट बक्समा मलाई ह्याप्पी बर्थडे लेखेर मलाई यो शुभकामना आशीर्वाद दिनु सबैजनाले। अनि आज चाहिँ म मेरो स्पेसल डेलाई मेरो हस्बेन्डले अलिक स्पेसल बनाउँछु भन्ने हुनुहुन्छ। हामी कहाँ जान्छौँ, के गर्छौँ, अब उहाँले नै भन्नुहुन्छ भने सो भ्लग हेर्दै जानुहोस्, तपाईँहरू सबै थाहा पाउनुहुन्छ। के भन्ने अरे नानी?
Happy birthday to you. Happy birthday to you. Happy birthday dear mommy. Happy birthday to the auntie.
Thank you so much सबैजनालाई, सानो सानो बेबी, लिटल बेबीहरूलाई।
मेरो मम्मीको आज बर्थडे हो गाइस, बाई बाई। यसमा चाहिँ मेरो कस्तो राम्रो छ।
के?
गेम।
अहिले चाहिँ हेर्नु साथीहरू, बिहानको 8, 8:30 भइसक्यो, तर चिसो मौसम छ अनि घाम लागेको छैन, अलिअलि हुस्सु छ। ल साथीहरू, मेरो बुढोले चाहिँ हेर्नु न बर्थडेमा मिठाई अघि खाएँ मैले अलिकति चाहिँ, अनि जेरी पनि खायौँ अघि नै सबैजनाले। खाना खानुभन्दा अगाडि पनि जेरी खायौँ, मिठाई खाइवरी फेरि खान लागेको। ल खानु है तपाईँ पनि, मेरो बर्थडेमा बुढालाई खुवाइदिएको। Thank you so much my dear husband.
Welcome मेरो बुढो।
खानु। आमामामा, अब हामी जियो खाएर
दमक जाने आज घुम्न अब।
ल है भनेको छु।
यो त कस्तो रहेछ?
ल साथीहरू, हामी चाहिँ खानासाना खाएर रेडी भइसक्यो, अब निस्केको होइन। आज पनि घाम लागेकै छैन।
मेरो दिदीले।
दमक। साथीहरू
चिसो छ।
एकदम दमकमा आइसक्दा पनि घाम लागेको छैन आज, एकदम चिसो। साथीहरू यहाँ चाहिँ दमकमा हेर्नु न, पछि हामी चिसो चिसो एकदम बेसी। अब हामी फर्स्टमा कपडाहरू किन्न जान्छौँ होला, हेरौँ के हुन्छ, के किन्छौँ। दमकको पशु हाट आइपुग्यौँ, सट्ट त्यहाँदेखि पशु हाटतिर गयौँ। सब नमुना मार्केट जाने, विशाल बजार। अच्छी चिसो।
तर मलाई किन कुनै कलर पनि मन परेन साथीहरू, किन यस्तो भइरहेको मेरो धेरैवटा कलर देखेर होला, मलाई त कुनै कलरै मनै परेन हौ। कहाँ जानु अब? त्यस्तै आएको नराम्रो मात्रै आउँछ, नराम्रो टपहरू हेर्नु न कस्तो दामी दामी। सोध्नु त छ, पिजे ड्रेस छैन होला यहाँ। टोपीहरू किन्नु साथीहरू, आमा खतरा खतरा साडीहरू। एउटा भेष मात्रै किन्छु है त्यहाँ, धेरै नपराउनु। यहाँनिर मेकअपको सामान।
अनि हामी चाहिँ ग्रिन क्याफेतिर जाँदैछौँ साथीहरू। अनि प्रवीण सर चढ्दै हुनुहुन्छ, त्यसपछि अनि म पनि चढ्दैछु है। एकदम एक्साइटेड भइरहेको छु क्या, जाडो थियो एकदम चिसो। अनि त्यहाँभित्र चाहिँ म्युजिक पनि बजिरहेको थियो क्या। सो ल साथीहरू, यहाँनिर चाहिँ म्युजिक बजिरहेको थियो, अनि त्यही भएर मैले चाहिँ भोइस ओभर गर्दैछु। अनि म्युजिक बजेको हाल्यो भने त अब कपिराइट लागिहाल्छ, अनि त्यही भएर है। अनि म चाहिँ त भन्दै थिएँ क्या, म्युजिक बन्द गरिदिनु ल भन्नु पऱ्यो भनिरहेको थिएँ। सो बिर्सिहाल्छु क्या भन्नु चाहिँ। अनि हामी आफ्नै तालमा गफ गरेर बस्यौँ। अनि त्यसपछि मैले चाहिँ त्यहाँनिर अब हामी चाहिँ कुन क्याफे गएको भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो दमकको नमुना मार्केटमा रहेको ग्रिन क्याफेमा हामी गएको थियौँ। त्यहाँको चाहिँ मलाई एकदमै मन पऱ्यो। म पहिले पनि एकपल्ट गएको थिएँ त्यहाँ, अनि मिठै छ, राम्रै छ त्यहाँको चाहिँ। अनि नजिकै पनि होइन, अब जाडोमा टाढा कहाँ जानु भनेर अनि हामी चाहिँ त्यहीँ गयौँ। अनि माथि गएपछि हामी चाहिँ प्रवीण सर म भएर त्यहाँनिर मेनु हेरिरहेको छौँ। अनि मेनु हेर्दै गफ गर्दै बस्यौँ। अनि के खाने त भनेर सोध्दै हुनुहुन्थ्यो प्रवीण सरले चाहिँ। अनि म चाहिँ हेरौँ न मेनुमा के के छ, अनि म त्यो अर्डर गरौँ भनिरहेको थिएँ।
अनि म चाहिँ यहाँ भन्दैछु क्या, ल हामी चाहिँ अब यहाँ घुम्न आएको छौँ, खान आएको छौँ मिठो मिठो साथीहरू। अनि मेरो चाहिँ आज बर्थडे हो, म चाहिँ अब के के खान्छु आज म प्रवीण सरको एकदम धेरै बिल उठाइदिन्छु भनेर म त्यहाँ भन्दैछु क्या। अनि हाँस्दै हुनुहुन्छ, जति जे खाए पनि खाऊ न, म सधैँ छु नि भन्दै हुनुहुन्छ क्या। अनि हामी चाहिँ गफ गर्दै रमाइलो गर्दै होइन, एकछिन वेट गऱ्यौँ, खानेकुराहरू आएकै थिएन। अनि वेट गर्दै बसिरहेछौँ दुईजना भएर गफ गर्दै। म चाहिँ कति खुसी छु, किनभने चाहिँ म चाहिँ मेरो
अनि त्यसपछि हामीले अर्डर गरेको थियौँ खानेकुराहरू जस्तो मोमो अनि यस्तै चक्लेटी फ्लेभरको त्यो के भन्छ त मलाई भन्न पनि आउँदैन अरे, खाना मात्रै आउँछ साथीहरू। अनि त्यसपछि फ्रेन्च फ्राई अनि बर्गर, मैले चाहिँ भेज बर्गरमा चिकन बर्गर त्यस्तो चिकन बर्गरमा त्यस्तो धेरै मेरो फेभरेट होइन, मलाई मन पनि पर्दैन। सो त्यही भएर मैले चाहिँ भेज बर्गर मगाएको थिएँ। अनि खाँदैछौँ। अनि मैले चाहिँ त्यहाँनिर भिडियोमा भन्दैछु क्या, साथीहरू आउनु है तातो तातो मोमो खान जाडोमा भनेर क्या, झोल मोमो खान आउनु भनेर म चाहिँ जिस्किँदैछु क्या। अनि मेरो हस्बेन्डले पनि खाँदै हुनुहुन्छ होइन, अनि म पनि खाँदैछु। अनि मिठो थियो क्या, जाडो भएर पनि होला एकदमै होइन। अनि त्यो झोल मोमो चाहिँ एकदम मिठो लाग्यो मलाई पनि, अनि उहाँलाई पनि मिठो लाग्यो अरे। अनि तातो तातो झोल मोमोसँग चिसो जुस, my God, हामीले त्यतिखेर के के सम्झेर हो जुस अर्डर गऱ्यौँ क्या। हामीले चाहिँ उयो खानु पर्थ्यो, कफी खानु पर्थ्यो भनेर मलाई भरे मात्र सम्झेँ मैले चाहिँ। तर पनि केही छैन, ठिकै छ होइन। अनि त्यसपछि मेरो बर्थडे चाहिँ, मलाई चाहिँ मेरो बर्थडे थियो। अनि मेरो बर्थडे चाहिँ मलाई त्यसरी केकहरू काटेर होइन, मलाई मनै पर्दैन क्या मनाउनुको लागि चाहिँ। मलाई मेरो छोरीलाई चाहिँ मेरो छोरीको चाहिँ मलाई एकदमै मनपर्छ होइन, केकहरू काटिदिनँ बर्थडेमा। अनि तर मलाई मेरो बर्थडेमा चाहिँ केकहरू काटेर मेरो बर्थडे मनाऊ जस्तो चाहिँ मलाई कहिले पनि लाग्दैन र त्यस्तो इन्ट्रेस्ट पनि छैन, मन पनि पर्दैन। अनि सो त्यही भएर म चाहिँ हामी चाहिँ बाहिर बाहिर कतै जाउँ न त, अनि यसो केही खाऊँ अनि यसो घुमौँ आऊँ, चिसो पनि छ, टाढा कहाँ जानु भनेर मैले भनेँ। तर प्रवीणले चाहिँ भनिराख्नु भएको थियो घुम्न जाउँ घुम्न जाउँ भन्दै हुन्थ्यो अगाडिदेखि नै। म मानेको थिइनँ क्या, किनभने एकदमै धेरै चिसो बढेको छ नि त यो 3-4 दिन अगाडिदेखि चाहिँ झन् एकदम बेसी चिसो बढिरहेछ। अनि त्यही भएर मलाई एकदमै अल्छी लागेको थियो चिसोमा हिँड्नलाई। त्यही भएर हामी चाहिँ दमकतिर गयौँ। अनि दमकको त्यो ग्रिन क्याफेमा गएर हामी चाहिँ मस्त बुढाबुढी भएर खाइरहेछौँ, गफ गर्दै गर्दै होइन, दुईजना मात्र। अनि दुईजना मात्रै टक्क डेटिङ गएको जस्तै लाग्यो मलाई चाहिँ हिजो चाहिँ एकदम। अनि मैले भन्दै पनि छु त प्रवीणलाई, हामी त डेटिङ गएको जस्तै फिल भइरहेछ है भनेर। अनि जिस्किँदै रमाइलो गर्दै खायौँ दुईजना भएर होइन, एकदम मस्त गयौँ, खाइ पनि सकेनौँ। अनि खाइसकेनौँ पनि, अनि त्यत्तिकै छोडी पनि दियौँ होला अलिअलि त। अनि गफ गर्दै खायौँ एकदमसँगले। अनि यस्तै हो, मिठो भएको थियो। ल हामी चाहिँ खाइवरी पनि निस्किसक्यौँ। अनि प्रवीण चाहिँ त्यहाँनिर बिल तिर्दै हुनुहुन्छ खाएको, अनि म चाहिँ यताउता भिडियोहरू खिचिरहेको छु क्या। अनि अब आज धेरै नै भोइस ओभर भयो साथीहरू, माया गरेर हेरिदिनु होला मेरो भिडियोलाई होइन। यति धेरै मैले त भोइस ओभर कहिले आज फर्स्ट टाइम हो मैले भोइस ओभर गरेको, किनभने मैले चाहिँ यहाँभन्दा पहिला कहिले पनि भोइस ओभर गरेको छुइनँ। अनि सानो सानो मिनी भ्लगहरू पनि कहिल्यै मैले हालेको छुइनँ टिकटकतिर यतातिर होइन। अनि हाल्दा पनि यसरी नै युट्युबमा बनाए यसरी नै हाल्छु, भोइस ओभर गरेर चाहिँ मैले कहिले हालेको छुइनँ। अनि हामी चाहिँ यताउता के के कपडाहरू हेर्दै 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 आयौँ। अनि मलाई एउटा कपडा पनि लिनु परेको थियो।
साथीहरू हामी चाहिँ दमक गएर आइवरी पनि होइन सामानहरू किन्यौँ, जस मलाई भेस्ट किनेँ एउटा। अनि त्यसपछि नानीलाई पनि अलिअलि कपडाहरू लिनु पऱ्यो नि त, नानीलाई पनि कपडाहरू लियौँ। अनि त्यसपछि मलाई पनि एउटा भेस्ट किनेँ। अनि लिपस्टिकहरू यताउता के के किन्नु थियो मेरो सामानहरू त्यो पनि किनेँ। अनि त्यसपछि हामी घर आयौँ। अब हामी चाहिँ पुलो मासु बनाउँछु म आज मेरो बर्थडेमा, सबैजनालाई मिठो मुख बनाउनु पऱ्यो नि त। अनि त्यही भएर आज पुलो मासु बनाउँछु। अनि अहिले प्रवीण चाहिँ उहाँ नानीहरू लिन जानुभएको छ बोर्डिङमा, छुट्टी हुने बेला भयो। अनि सो म चाहिँ अब थान्को मुन्को गर्दैछु। यहाँ नै सबै बेडको हालत यस्तो भइरहेछ। अब लुगाहरू थन्क्याउँछु ओर्छु। अनि त्यसपछि म चाहिँ खानातर्फ लाग्छु। ल साथीहरू हेर्दै गर्नुहोस्। आजको भ्लग यति नै। सबैजनाले माया गरेर हेर्नुहोस् मेरो छोटो मिठो भ्लगलाई। सब्सक्राइब गर्न नबिर्सनुहोस्। Bye bye.